प्रचण्डले राजा ल्याउला भने यो तपाई हाम्रो यो हाउडे कुरा हो, यो दुर्गे प्रसाईले भनेको कुरा फिजाएर हामीले लिने होइन। सबैभन्दा पहिला के गर्नुपर्छ भने गणतन्त्र र लोकतन्त्र। लोकतन्त्र भनेको नेपाली जनताले 70 वर्षदेखि लडेर ल्याएको हो यो लोकले गर्दा जुन अहिले अमेरिकालाई साइड लगाएर रसिया, चाइना र इन्डिया आफ्ना छिमेकी मुलुकलाई नजिकको भूतलाई पूजा गरेर टाढाको देउतालाई फ्याँकिदिनु पनि ओलीको राजनीतिको कूटनीतिक सबैभन्दा ठुलो सक्सेस हो। त्यो हिसाबले गर्दा नेपाली त कतार साउदीतिर जानु, त्यो नेपाली बजारमा परैबाट चिनिन्छ नेपालीमा, टोयलेट सफा गरेका हुन्छन्, यति लामा जुत्ता, हिपहप प्यान्ट, हिपहप स्टाइलमा ल ब्रो भन्दै आउँछन्। त्यही ठाउँमा इन्डियनहरू हेर्नु धोती लाएर आउँछन्। फेरि ती इन्डियनहरू काम चाहिँ सुपरभाइजर, म्यानेजर, तिनीहरूका ठुल्ठुला होटलहरू हुन्छन्। नेपाली चाहिँ तिनका घरमा गु सफा गर्छन्, टोयलेट सफा गर्छन्। अनि त्यो बिस्मिल्लातिर गयो नेपाली बजारमा सोल्टो दिँदै हुन्छ, 500 कमाउँदैनन्।
राजा ल्याएर देशमा परिवर्तन गर्ने उहाँको अन्तिम सोच रहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रप्रेमी युवा रविरत्न चुडाल। रविजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदम सम्पूर्ण मिडिया, विशेष गरी हाम्रो खबर बुलेटिन सहित लगाएर चाहिँ तपाईँको 2 करोड 80 लाख नेपाली जनतालाई यहाँ राखेर हामीले बोल्नु पर्दाखेरि जुन तपाईँले सोचेको कुरा छ प्रचण्डले राजा ल्याउला भने यो तपाईँ हाम्रो यो हाउडे कुरा हो, यो दुर्गे प्रसाईले भनेको कुरा फिजाएर हामीले लिने होइन। सबैभन्दा पहिला के गर्नुपर्छ भने गणतन्त्र र लोकतन्त्र। लोकतन्त्र भनेको नेपाली जनताले 70 वर्षदेखि लडेर ल्याएको हो यो लोकतन्त्र। हिजो काङ्ग्रेसका पालामा पनि थियो प्रजातन्त्र, त्यही नै प्रजातन्त्रले लिएर आज लोकतन्त्र बनाइयो भने नेपाली जनताले ल्याएको व्यवस्था लोकतन्त्रमाथि बसेर कसैले यस्ता कुरा गर्छन् भने ठुल्ठुला भेल आउँदैछन्, लगेर प्रचण्डलाई हात खुट्टा बाँधेर कोशीमा फ्याँकिदिन्छन् नेपाली।
तर होइन नि, किनकि जब केपी शर्मा ओलीले धोका दिइसकेपछि उहाँ आफैले रोस्टरमा भन्नुभएको छ, धोकेबाज भनेर मलाई भन्नुहुन्छ तर मलाई धोका दियो।
कसरी धोका दिए केपी शर्मा ओलीले? सुन्नु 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 सुन्नु, एउटा कुरा कस्तो हुन्छ भने मेरा दाजुभाइहरू, आजभन्दा एक वर्ष अगाडि पुष्पकमल दाहाललाई बालकोटमा लगेर सिँगारेर प्रधानमन्त्री बनाएर निकाल्ने हामी नै हौँ।
हो,
सुन्नु यता, र प्रधानमन्त्री पुष्पकमल दाहाललाई चाहिँ प्रधानमन्त्री नेकपा एमाले हाम्रा पूर्व प्रधानमन्त्री तत्कालीन एमालेका अध्यक्ष केपी शर्माज्यूले प्रधानमन्त्री बनाएर निकालिसकेपछि उहाँले आएर त्यही टाउको मूल्य तोक्ने शेरबहादुर देउपासँग मिलेर रामचन्द्र पौडेललाई राष्ट्रपति बनाइदिइसकेपछि यो लफडा सुरु भएको हो। सुन्नु, ऊ चतुरै होइन, ऊ बुथुरै हो, ऊ चिलो प्रचण्डे भनेको। सुन्नु यता, उसमा कुनै क्षमता छैन, उसमा यति क्षमता छ ऊ जति प्रधानमन्त्री बनो ऊ पनि बाँच्ने र उसका केही बिजनेसम्यानहरू दुर्गे प्रसाई जस्तालाई बचाउने काम मात्रै गरेको थियो प्रचण्डले। नभए प्रचण्डले त्यतिखेर आज यो काण्ड नबिगारेर ओलीसँगै प्रधानमन्त्री बनाएर बसेको भए त 5 वर्ष कार्यकाल चल्थ्यो नि त दुई तिहाईमा। बुझ्नुभयो कि भएन तपाईँले? भने एमाले प्रधानमन्त्री बनाउने, आएर चाहिँ उसैको टाउकाको मूल्य तोक्ने काङ्ग्रेसको रामचन्द्र पौडेललाई चाहिँ राष्ट्रपति बनाउँछ प्रचण्डले भने प्रचण्डलाई छोडेर ओलीजीले गेम खेलेर चाहिँ काङ्ग्रेसको सरकार गठबन्धन गरेर बनाउनु पनि नराम्रो कुरा होइन, एक नम्बर कुरा। र हामी सम्पूर्ण नेपाली जनताले के बुझ्नुपर्छ भने चुनाव त 84मा छ। सुन्नु, चुनाव 84मा छ र 84मा जति पनि भित्र जे पनि काम हुन्छ यिनैले गर्ने हुन्। र आज ठुल्ठुला पार्टी चाहिँ बाहिर बसिसके पछाडि बजार तसनस, अर्थतन्त्र डमाडोल, ब्याङ्क बन्द, फाइनेन्स बन्द हुनुको कारण के हो भने साना पार्टी सरकारमा बस्ने, ठुला पार्टी बाहिर बसिसकेपछि अर्थतन्त्र डमाडोल हुन्छ। र हामी नेपाली जनतालाई घाँस बाँस चाहियो, कपास चाहियो, साना साना नानी बाबु एसी दिएका छन्, अब कहाँबाट एडमिसन गर्ने, बच्चालाई कसरी पढाउने, कपडा कसरी किन्ने, कपी किताब कसरी किन्ने, बाढी पीडित बाढी पहिरो त्यत्तिकै छ, राजनीतिक त्यही हालतमा छ, जनता एकतिर छन् भने देश त टुरो भएर रोइराखेको छ नि त। त्यो हिसाब एकछिन एकछिन, त्यो हिसाबले गर्दा काङ्ग्रेस र एमाले जहिले पनि देशको सङ्कट पर्दाखेरि मिलेको देखिएको छ।
तर यस्तो नि त,
2055 सालदेखि 2070 सालसम्म 5 चोटि मिलेको छ काङ्ग्रेस र एमाले।
स्वार्थ मिल्दाखेरि उहाँ पनि मिल्नु भएको छ, नत्र छैन।
भने ठुलो पार्टी मिल्नुपर्छ, ठुलो पार्टी मिलेर भने अर्थतन्त्र डमाडोल हुन्छ। आज गभर्नरले एमालेको, ठुल्ठुला कलेज काङ्ग्रेसका, ठुल्ठुला हस्पिटल ग्लोबल जस्ता काङ्ग्रेसका, देशै काङ्ग्रेसको भने काङ्ग्रेसलाई आउट ट्र्याकमा राखेपछि त देश त बर्बाद हुन्छ। त्यो हिसाबले गर्दा जुन अहिले अमेरिकालाई साइड लगाएर रसिया, चाइना र इन्डिया आफ्ना छिमेकी मुलुकलाई नजिकको भूतलाई पूजा गरेर टाढाको देउतालाई फ्याँकिदिनु पनि ओलीको राजनीतिको कूटनीतिक सबैभन्दा ठुलो सक्सेस हो। त्यो हिसाबले गर्दा हामीले छिमेकी दुईटा राष्ट्रियसँग मिलेर देशलाई अगाडि बढाउनु छ भने हामीले जरुर काङ्ग्रेस र एमालेलाई सत्तामा राखेर नेपाली जनताको ओठको मुहार र आँखाको नानी बनाएर राख्नु छ भने हामीले नेपाली काङ्ग्रेसलाई नि र एमालेलाई नि सरकार दिएर बनाऊ र प्रधानमन्त्री ओलीलाई बनाऊ भनेर बस्न जरुरी पनि छ। अब अर्को कुरा रह्यो, तपाईँले भने जस्तै प्रचण्डले उथल पुथल गर्थे भने त 20 वर्षदेखि खालि कुर्सी ओगटेर बसेका छन् र अझै पनि त तपाईँको 28 गते विश्वासको मत लिनु छ, 25वटा फाइल खोल्छु रविजीले भनेको छ। अनि तपाईँको फाइल खोल्छु भन्ने गृहमन्त्रीलाई प्रधानमन्त्रीले आदेशै नदिने, फाइल खोल भनेर नदिने भने प्रचण्डलाई खुद डर छ कि रविजीले फाइल खोल्यो भने भोलि मेरो पनि अर्कोले खोल्देला भन्ने डरले रवि लामिछानेलाई फाइल खोल्न नदिएर गमक्क कुर्सीमा बसेर खालि उथल पुथल मात्रै गर्छु भनेर चटक्का देखाउन पनि जरुरी छैन मिडिया दाजुभाइहरू। त्यो हिसाबले गर्दाखेरि म के भन्छु भने अबको जुन सरकार बन्नेवाला छ गठबन्धनको, यो 84सम्म जान्छ। यसले के गर्छ भने देशमा विकास ल्याउँछ। हिजो 2-4 वर्ष अगाडिको जस्तो राजनीतिक अब ओलीजीले गर्नुहुन्न, किनभने समय परिवर्तन भएको छ, युवा पुस्ताको लहरको छ। यहाँ श्रीलङ्का हुनेवाला स्थिति थियो, उहाँहरूले चाहिँ यो श्रीलङ्का हुनबाट बचाउनको लागि र बजार खोल्नको लागि चाहिँ उहाँहरूले यो रणनीति ल्याएको ओलीजीले। र म के भन्न चाहन्छु भने तपाईँ हामीले एउटा मसिनो सानो कुरो गरौँ। हिजो काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बन्छ भनेर चाहिँ एमाले चाहिँ सम्पूर्ण नेताहरूले राजीनामा दिएर आए। रवि लामिछानेका पार्टीले पनि गोजीमा चिट बोकेर चाहिँ राजीनामा बुझाउन जाँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहालजीले अहिले राजीनामा नदिनु भन्नुभयो, विश्वासको मत दिन्छु भन्नुभयो, त्यो ठुलो कुरा भएन। अब भन्नु चितवनका 56,000 जनता र पुरै देश गरेर 21 ठाउँबाट चुनाव जित्ने रासपालाई पनि आज तिनै नेपाली जनताले काम गर्न सकेन भनेर खेदो खन्नुको मुख्य रहस्य भनेको प्रचण्डे भइदिए। किनभने गृहमन्त्रीले फाइल खोल्दा त पहिला कार्यकारी प्रधानमन्त्रीले आदेश दिनु पर्यो, क्याबिनेट बस्नु पर्यो, पारित भइसकेपछि नै रविजीले कारबाही गर्न सक्नुहुन्छ। एउटा मान्छे पक्रियो भने चाहिँ त्यसलाई छोड्नुपर्ने स्थिति छ भने आजको दिनमा रविको राजीनामा 28 गते पछाडि उथलपुथल भएन भने रवि जानु भनेको बालेनजी र हर्कजीलाई पनि घाटा हुनु र यो समस्त नेपाली परिवारलाई घाटा हुनु हो। र रविलाई घाटा हुनु होइन, रवि त एउटा विकास गर्न आएका हुन्, रवि देश बनाउँछु भनेर आएका हुन्। त्यो हिसाबले गर्दा रविलाई त आनन्द हुन्छ, आफ्नो पार्टीमा लफडा छ, उहाँ गृहमन्त्री हुँदा दुनियाँ टर्चर, त फाइनेन्सको लुटेरा तेरा यतिवटा बुढी, यतिवटा पासपोर्ट, यतिवटा काण्ड, ज्यान मारा, ड्राइभर मारा भनेर जुन तरिकाले सामाजिक सञ्जाल र नेपाली जनता लागेका छन् नि, त्यो हिसाबले त म के भन्थेँ भने रविजी त अस्ति राजीनामा दिएर थपक्क आफ्नो पार्टीलाई 84मा रेडी बनाउनु पर्छ रविजीले। किनभने रविजीलाई त धेरै ठुलो घाटा गरेका छन् नेपाली जनताले, धेरै ठुलो घात गरिदिए। हिजो बालेन आऊ, हर्क आऊ, रवि आऊ भन्ने, अहिले बालेन पनि जाऊ, हर्क पनि जाऊ, रवि पनि जाऊ भन्न थाले। भने नेपाली जनताको जनचेतना र नेपाली जनताको बुद्धि नघुल्नुको कारण गणेशमान सिंहले पनि नेपाली जनता भनेका भेडा हुन् भनेका थिए। त त्यही भेडालाई चाहिँ म के भन्छु भने आवाज ब्या ब्या गरेर कराओ तिमीहरू अब भेडा ब्या ब्या गरेर कराओ, चुनाव दियाओ, भोट दियाओ, कतारको गाडी पक्ड, साउदीको पक्ड, अमेरिकाको, अस्ट्रेलियाको पक्ड, भाग। आमा बाउ मर्दा तिमीहरू आउन पाउँदैनौ, आमा बाउ मर्दा क्रियामा बस्न पाउँदैनौ, आफ्ना देशमा आएर तिमीहरू राम्रो खान पाउँदैनौ भने तिमी हामीले जबसम्म सुध्रिन सक्दैनौ तबसम्म नेता पनि गतिमा आउँदैन।
तर यसरी हामीले अहिले जो पछिल्लो समयको विवादलाई लिने हो भने पहिला शेरबहादुर देउवाको ज्योतिषले भनेको लगभग उनलाई 7 चोटि प्रधानमन्त्री अफर, प्रधानमन्त्री हुन्छ भनेर जुन खालको अभिव्यक्ति दिनुभएको थियो मिल्ने सम्भावना बेसी देखिने। अब अहिलेको गठबन्धन भत्केर माओवादीलाई छाडेर काङ्ग्रेस र एमाले मिल्ने हो भने प्रधानमन्त्री त शेरबहादुर देउवा अनि सातैचोटि हुने भयो।
जबसम्म संसदीय प्रधानमन्त्री हुन्छ, संसदीय प्रणाली चल्छ, तबसम्म यो देशमा यस्तै रहिरहेको छ। त्यही भएर हामीले के भन्छौँ भने प्रचण्डले पनि त यही भनेको थियो नि गणतन्त्रमा लड्दाखेरि, अब जनताको छोरो प्रधानमन्त्री हुन्छ, जनताको प्रधानमन्त्री हुन्छ, जनताले चुन्ने हो, जनताको कार्यकारी सम्पूर्ण कुरा जनताको हुन्छ भनेका थिए। आज 22 वर्ष पछाडि आउँदा उही प्रधानमन्त्री छ त, उही आज संसदीय प्रणालीमा छ त, प्रचण्डै संसदबाटै खटिएको प्रधानमन्त्री छ त, भने जनताको छोरो चाहिँ जनताको हितको प्रधानमन्त्री चाहिँ कहिले बन्यो त? त्यो हिसाबले गर्दाखेरि नेपाली काङ्ग्रेसबाट जबसम्म शेरबहादुर देउपा र आर्जु देउपालाई कारवाही गर्न सक्दैनन्, यी दुईटाले काङ्ग्रेसलाई पनि सिध्याइदिने हुन्। हिजो तपाईँको प्रचण्ड र शेखर कोइरालाको भेटवार्ता पनि भएको छ भने यसमा पनि केही रहस्य छ, काहीँ कतै काङ्ग्रेस र फुट्ने होइन भन्ने पनि छ।
हो छ,
यता कोइराला गुट छ, उता शेरबहादुर देउपा गुट छ भने यहाँ काङ्ग्रेसको आफ्नै लफडा छ भने नेपाली जनताको अबको प्रधानमन्त्री भनेको केपी शर्मा ओली हुन् र उहाँको नेतृत्व राम्रो हुन्छ। एक त केपी शर्मा ओली भनेका आफैमा राष्ट्रियवादी नेता हुन्, उहाँले गरेको राजनीतिकमा तलमाथि हुन्छ। राजनीतिकमा तपाईँको के हुन्छ भने कुनै एमालेको नेताले खराब गर्यो भने अध्यक्षको नाम जान्छ, जस्तो हामी पनि त काहीँ फटाइ गऱ्यो भने हाम्रै बाबुआमाको नाम आउँछ, त्यस्तै ओलीजीले फटाइ गरेको हुँदैन। केही मात्रामा ओलीजीका पछुवाडा लागेर ओलीजीको चाहिँ नेकपा एमालेको चाहिँ फाइदा लुट्नको लागि, एमालेलाई सिद्ध्याउनको लागि र ओलीजीलाई सिद्ध्याउनको लागि केही अराजकता भूमाफियाहरू उहाँसँग लागेका थिए र उहाँले छनौट गर्दै बामेलाई साइड लगाइदिनु भयो, झलनाथलाई साइड लगाइदिनु भयो, तपाईँको माधव कुमार नेपाललाई साइड लगाइदिनु भयो, तपाईँको भीम रावललाई साइड लगाइदिनु भयो। यी चारजना यत्र यत्र पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिलाई हटाउँदाखेरि एकचोटि देशमा के आएको थियो भने अब एमाले सिद्धियो भन्थे। एमाले त झन् बढ्दै जाँदैछ नि त। हिजो अस्ति इलामबाट एउटा थपियो भने समुद्रबाट एक लोटा पानी निकाल्दैमा केही हुँदैन। र ओलीजीले अझै पनि एमाले पार्टीभित्र युवा सङ्घ होस्, कुन जुनसुकै संस्था होस्, एमालेको सम्पूर्ण संस्थामा एमालेभित्र जे जे संस्था छन् त्यहाँभित्र मजाले कारवाही गर्दै उहाँले निकाल्नु पनि हुँदैछ र कारवाही पनि हुँदैछ। अब तपाईँले एउटा कुरा यहाँ के कुरा बुझ्नुपर्छ भने हामीले अब 84मा अगर यसरी नै एमाले चलिदियो र कम्युनिस्टले नै शासन गर्यो भने अब 84मा ताल पर्यो भने महेश बस्नेत प्रधानमन्त्री भन्दैछन्। उनले जुन भक्तपुरमा विकास गरेको छ महेश बस्नेतले, आरोप कसलाई लागेको छैन?
उहाँलाई त आरोप लागेको छ विभिन्न खालको,
आरोप त ठुल्ठुला भिआइपी यहाँ 5000 मार्ने छन्, कोही क्यान्टोनमेन्ट घोटाला छन्, कोही कति बलात्कारी छन्, कोही 12 वर्षका बच्चालाई बलात्कार गरेका छन्, सुनकाण्ड छन्, तपाईँको पुनदेखि सुनसम्म छ नि यहाँ त काण्ड त। कसलाई चाहिँ दाग लागेको छैन यहाँ, कसले चाहिँ अपराध गरेको छैन यिनीहरूले। जान त यी सबै जाने हुन्, तर कति मात्रामा जाने हुन् र कति मात्रामा रहने भन्ने कुरा चाहिँ त्यो पार्टीले आफै कारवाही गर्दैछ। किनभने तपाईँ भन्नु महेश बस्नेत पनि त युवा नेता हो नि, एउटा दुर्गे प्रसाईले ल्याएर चाहिँ एउटा केटीलाई चाहिँ बलात्कारी बना महेश बस्नेतलाई भनेर भन्दैमा महेश बस्नेत त बलात्कारी हुने होइन नि त। के खोयाको दाग लाग्नु महेश बस्नेतलाई? महेश बस्नेत जस्तो नेता एमालेमा कोही पनि छैन। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। ओली पछाडिको नेता भनेकै महेश बस्नेत हुन्। किनभने हामीले खालि त्यो पार्टीको गाली गर्नुको कारणले गर्दाखेरि यिनले गाली खाएका हुन्। हामीले सबै एमालेमा फटा त छैनन् नि, सबै काङ्ग्रेसमा फटा त छैनन् नि, माओवादीमा पनि त सबै फटा छैनन् नि त भने एमालेमा केही व्यक्ति, केही नेता, केही व्यापारी फटा छन् भने महेश बस्नेतले तपाईँको भक्तपुरमा गएर हेर्नु, एकचोटि तपाईँहरू जानुहोस् क्या, भक्तपुरमा महेश बस्नेतले हारेको ठाउँ हो नि त। भने हार्नु जित्नु त राजनीतिकमा छ नि त। भने हिजो प्रचण्ड प्रधानमन्त्री यति हुन सक्ने, सबै थोक हुन सक्ने भने महेश बस्नेत प्रधानमन्त्री हुन सक्दैन त? किन उहाँमा बुद्धि छैन र उहाँमा दिमाग छैन र? त्यो हिसाबले गर्दा मलाई त यस्तोसम्म लाग्दैछ एमाले राम्रोसँग 84सम्म गर्यो भने महेश बस्नेत प्रधानमन्त्री हुन सक्छ। किनभने विकास त जसले गरोस् न जनताले त्यसलाई साथ दिने हुन् नि त। विकास चाहियो क्या जनतालाई, चाहे एमालेकोले गरोस् चाहे काङ्ग्रेस।
तर विकासकै रफ्तार
अब हेर्नु हाम्रो सुनिता डङ्गोल एमाले कि होइनन् र?
हो।
उनको नीति हेर्नु कम्युनिस्टको छ कि छैन कम्युनिस्टको नीति? उनलाई के पार्टी गनाउँछ? उनमा गनाउँदैन नि त। भने पार्टीका सबै व्यक्तिलाई गाली नगरौँ। जस्तो अब पार्टीमा ईश्वर पोखरेलले फटाई काम गरेको छ, ईश्वर पोखरेलका छोराले गरेको छ, यी जुन जुन व्यक्ति छन् यिनलाई हामीले भन्ने हो। अब महेश बस्नेतले अहिलेसम्म के चाहिँ त्यस्तो गद्दार गरिदिएको छ भन्नु त ल? आज एमालेमा छ त ओली पछाडिको नेता भनेको महेश बस्नेत छ भने महेश बस्नेतलाई त भोलि नेपाली जनताले महेश बस्नेतले 3 वर्ष राम्रो काम गरिदिए भने त महेश बस्नेतलाई त भोलि जनताले प्रधानमन्त्री बनाइदिन्छ। आखिरी संसदीय प्रधानमन्त्री हुने हो, संसदीय प्रणालीमा जाने हो। नेपाली जनताले कहिले चाहिँ आफ्नो प्रधानमन्त्री बनाउने र? यहाँ त सबै फटा।
तर यसरी एमाले, काङ्ग्रेस, माओवादीको हामीले चर्चा प्रशंसा गर्दै गर्दा बालेन्द्र शाहले पनि त पार्टी खोल्ने 84मा भन्ने।
चर्चा ती व्यक्तिका गरिन्छ जसले राम्रो काम गरेको हामी देखेका हुन्छौँ। हुन्छ, उतार चढाव हुन्छ नि त राजनीतिकमा, केही कमी कमजोरीहरू गरिन्छ, फेरि तिनलाई सच्याइन्छ। हामीले त्यसरी अगाडि बढ्ने हो क्या। काङ्ग्रेस सबै फटा, एमालेका सबै फटा। म बार बार के भन्छु भने ए बाबा, संस्थालाई गाली नगर, माओवादी पार्टीलाई पनि गाली नगर।
ती पार्टीभित्र नेतृत्व गर्ने व्यक्तिलाई गर, जसले अराजकता मचाएको छ, जसले देशलाई घात गरेको छ, जसले राष्ट्रिय बेचेको छ, जसले धर्म बेचेको छ, जसले संस्कार बेचेको छ, तिनलाई हामीले ठोक्ने हो नि त। हामीले राम्रो काम गर्नेलाई त ए भाइ एमालेमा कति राम्रा नेता छन्, तपाईँहरूलाई थाहा छ? धेरै राम्रा राम्रा नेता छन्।
को को छन् भन्नु?
काङ्ग्रेसमा पनि धेरै राम्रा राम्रा नेता। पहिला अध्यक्षजीतिरबाट जानु न, ओलीजीतिरबाट।
तर ओलीलाई त धेरैले मन पराउँदैन,
कसले भन्छ मन नपराउने? हाम्रो दुर्गे पर्से बौला रेबी लागेको फटाले भन्छ।
उनको होइन नि, उनले एक ठाउँमा गठबन्धन गर्ने र गठबन्धन जोसँग गरिरहेका छन् उसैलाई लात हाल्ने, फेरि अर्कोसँग गठबन्धन गर्ने, यसरी धोका भयो भनेर आम जनताले बुझिसकेको छ।
अनि होइन होइन, ओलीजीले कसैलाई लात हानेको छैन जति ओलीजीलाई हानेका छन्। प्रचण्डले कति मिठो लात हान्यो ओलीजीलाई। नेपालको प्रधानमन्त्री बनाइदिएको ओलीजीले भोलिपल्ट गएर चाहिँ तपाईँको हेर्नु त त्यहाँ काङ्ग्रेसको राष्ट्रपति कसलाई बनाइदियो प्रचण्डले। त्यहाँभन्दा ठुलो घात प्रचण्डले कहिले गर्छ? हिजो हामीलाई पनि यस्तै घात गर्यो। हामी त कम्युनिस्टको सिद्धान्त राम्रो छ, एमालेकालाई देखिन सक्ने, हामीलाई पड्काए यिनले। वाइसलसँग त हामी लड्दै आयौँ, माओवादीसँग त लड्दै आयौँ, हिजो माओवादीसँगै थियौँ भाटे कारबाहीमा। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने देश चलाउनु छ भने जनता सक्षम हुनु पर्यो। जनताले जनताको प्रधानमन्त्री चाहनका लागि त पहिला जनता सचेत हुनु पर्यो नि त।
तर त्यही हिसाबले हेर्ने भने त
हिजो ओलीलाई गाली गर्दै गर्दा एक महिना अगाडि इलाममा त फेरि ओलीलाई नै जिताए, रसुमा बझाङबाट पनि अर्को ठाउँ पनि त चुनाव भएको थियो, त्यहाँ पनि ओलीजीले नै जित्नुभयो। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? आज 31 सिटको खाली प्रधानमन्त्री भन्दै हाँस्दै थोरै नै हुन्छ। ल प्रधानमन्त्री भए पनि अझै पनि रविजीलाई चाबी दिनु नि त खोल भनेर।
होइन, 84मा त बालेनलाई
रविजी त अलरेडी छन्, रविजी त गएकै दिन नि 221वटा फाइल खोलिदिन्छु भनेर जानुभएको थियो, त्यहाँ रोकियो भने प्रधानमन्त्री हुँदाहुँदै गृहमन्त्रीले फाइल खोल्न सक्दैन हजुर। त्यो हिसाबले गर्दाखेरि हामीले जसले सुकै जेसुकै भने पनि रविजी बाहिर जानु भनेको बालेनजीलाई पनि घाटा पर्नु हो र हर्कजीलाई पनि घाटा पर्नु हो, यो सम्पूर्ण नेपाली जनतालाई घाटा पर्नु हो। त्यो हिसाबले गर्दा अब काङ्ग्रेस र एमालेको नेतृत्वको गठबन्धनको सरकार बनिसकेपछि अब नयाँ मुखुडा होइन, पुरानो मुखुडा हुँदैछ गृहमन्त्री कृष्ण सिटौला। यो विचार गर्नुहोला, जसले लास्टमा आएर निकाले कृष्ण सिटौलालाई। हिजो सुरुमा गिरिजा बाबुले चाहिँ ग्रान्ड डिजाइन गरेर माओवादीलाई वार्तामा ल्याउने पनि कृष्ण सिटौला गृहमन्त्री थिए भने आज त्यही माओवादीलाई लात हानेर गृहमन्त्री पनि काङ्ग्रेसले फेरि कृष्ण सिटौलालाई निकाल्दैछ भने सुन्नु, देशमा केही न केही एउटा राम्रो राजनीतिक चाहिँ हुँदैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
कृष्ण
बुढा जति सबैलाई लखेट्ने होइन नि त, बुढालाई त पछाडि राखेर बुढासँग भएको चाबी लिएर दुईटा छिमेकी मुलुकसँग कुटनीतिक गर्न सिकेर युवा पुस्ता अगाडि बढ्नु पर्यो। रवि त भर्खर आएका हुन्, भर्खर सिक्दैछन्, भर्खर गृहमन्त्री दुईचोटि भए, उथल पुथल भयो, धेरै कुराहरू उहाँसँग छ। नेता भइसकेपछि राजनीति गरेर हुँदैन, कुटनीतिक पनि चाहिन्छ।
ल रोके तपाईँलाई, ठिक छ। कृष्ण सिटौला अबको भावी प्रधान गृहमन्त्री बन्नुभयो भनेदेखि हिरोको पालो लास्टमा भने जस्तै हिजो माओवादीलाई जसरी मिलाएको थियो भोलि राजा ल्याएर राख्थ्यो भने के भन्नुहुन्छ?
हजुर यस्तो सुन्नु न, सुन्नु सुन्नु सुन्नु, राजाको कुरा गर्दा मलाई रिङ्गटा लाग्छ भनेको। राजा मार्ने चाहिँ खोइ त जनताले अहिलेसम्म पत्ता पाएका छन्, फेरि अर्को राजा ल्याएर मारिदिने। हिजो राजा महेन्द्रको पनि हत्या भयो, राजा वीरेन्द्रको पनि हत्या भयो, अब यी बचेका एउटा राजा ज्ञानेन्द्र शमशेर यिनको पनि हत्या गर्न आँटिरहेछन् यहाँ। सबभन्दा ठुलो कुरा हामीले त्यसरी बुझ्नुपर्छ। अब तपाईँ भन्नु राजा कसरी आउने? एमाले र काङ्ग्रेसमा त समर्थक त राप्रपा नेपालले दिइसक्यो त।
राजालाई त राजा ज्ञानेन्द्र त होइन नि, उनको नातिलाई राख्ने भन्ने चर्चा छ नि त।
सुन्नु न सुन्नु, राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ एमालेलाई समर्थन गरिसके गठबन्धनमा, बुझ्नुभयो नि तपाईँले? त्यो हिसाबले गर्दाखेरि हामी राजातिर नजाऊँ, यो सोच्दै सोच्नु हुँदैन हामीले, यो सोचौँ भने दिमाग ठिस हुन्छ। त्यो हिसाबले गर्दा हामी त्यतातिर जाने होइन। जुन पार्टी गठबन्धन गरेर अब आउँछ त्यो पार्टीले चाहिँ देश राम्रो चलाउनु पर्यो। तर हिजोको राजनीतिक आज चल्नेवाला छैन, एमाले काङ्ग्रेस जुनसुकै पार्टीको होस्। त्यो हिसाबले गर्दाखेरि अहिले रसिया, चाइना र इन्डियासँग कुटनीति गरेर देशलाई अगाडि बढाउने योजनामा अहिले काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बनेको हो।
भनेपछि नेपाल आफै चाहिँ आफ्नो सरकार बनाउनको लागि एउटा प्रश्न रविजी,
अगर यो गठबन्धन, सुन्नु, यो गठबन्धनको सरकार बनेन भने यो देशमा धेरै ठुलो घनिष्ठ हुँदैछ।
होइन, आम जनताले युवा पुस्ता आइसकेपछि पनि अझै पनि नेपालले आफ्नो सरकार बनाउन आफै गठबन्धन आफ्नै सहमतिमा हुँदैन, चाइना इन्डिया रसियाको समर्थन लिएरै गर्नुपर्ने हो?
जुनसुकै देशमा जुनसुकै देश भए पनि गठबन्धन एउटा कूटनीतिक त भइहाल्छ नि, छिमेकी राष्ट्रसँग भइहाल्छ।
होइन, हामीले अझै पनि भारतको र चाइनाकै आश गर्नुपर्ने हो सरकार परिवर्तनको लागि।
अब बानी लगाएको छ हेर्नु, अब रवि त्यही चिर्छु भनेर आएका, रविको उहाँ मिडियादेखि जनतासम्म लागेर खेद्दो खनेर रविलाई त अब कहाँ पुर्याउन आँटे, बालेनलाई कहाँ पुर्याउन आँटे, हर्कलाई कहाँ पुर्याउन आँटे भने त्यो कुरा केही नगर्नुहोस्। म त के भन्छु भने सम्पूर्ण नेपाली जनतालाई लगेर विदेश खाँदिदिउँ, म पनि जाउँ तपाईँ पनि जाउँ र यहाँ केही वर्षका लागि चाइनिज, इन्डियन, रसियन ल्याएर नागरिकता दिउँ केही वर्षका लागि।
तपाईँको अस्तिको अभिव्यक्ति पनि यही थियो, अलिकति यो अमान्य भएन।
यही थियो। विकास हुन्छ नि त, विकास कसरी हुन्छ? विकास हुन्छ। त्यही प्रति र छिमेकी राष्ट्र सुन्नु न,
अनि हाम्रै दाजुभाइ गएर विकास विदेशमा गर्नुहुने, हामीले चाहिँ नेपालमा गर्न नहुने हो।
अनि नेतालाई भोट दिने अनि गाली गर्न थाल्ने कस्ता जनता हुन्? भेडा होइनन्। हिजो रवि आऊ देश बचाऊ भन्ने, अहिले रविलाई फाइनेन्स तस्करी, ए ड्राइभर मारुवा, ए दुईटी बोडीका पोइ, यो दुर्गे पर्सेलाई लगेर बङ्गलादेशको खाडीमा हाल्ने हो। अब सुन्नु यता भने हामी तपाईँले के बुझ्नुपर्छ भने जनतामा चेतना कहिले आउने त? जनता चेतना आएर भने त तिनै जनता गएर नेता बन्ने हुन्, अनि नेता पनि गतिला बनेन नि त। त्यहाँ इन्डियामा हेर्नु त 1 रुपियाँ केजीमा प्याज बढ्यो भने मोदीको भट्टा बसाइदिन्छ, आन्दोलन त्यस्तो हुन्छ। यहाँ 10,000 को ग्यास सिलिन्डर बालेर खान्छन् यो देशमा। यो देशमा बरु छ नि 1000 रुपियाँ लिटर तेल हाल्छन् ब्ल्याकमा, यो देशमा बरु 500 रुपियाँ केजी प्याज खान्छन्।
त्यति धनी नेपाली।
नेपाली त कतार साउदीतिर जानु त्यो नेपाली बजारमा परैबाट चिनिन्छ नेपाली भनेर, टोइलेट सफा गरेका हुन्छन्, यति लामा जुत्ता, हिपहप प्यान्ट, हिपहप स्टाइलमा ल ब्रो भन्दै आउँछन्। त्यही ठाउँमा इन्डियनहरू हेर्नु धोती लाएर आउँछन्। फेरि ती इन्डियनहरू काम चाहिँ सुपरभाइजर, म्यानेजर, तिनीहरूका ठुल्ठुला होटलहरू हुन्छन्। नेपाली चाहिँ तिनका घरमा गु सफा गर्छन्, टोइलेट सफा गर्छन्। अनि त्यो बिस्मिल्लातिर गयो नेपाली बजारमा सोल्टो दिँदै हुन्छ, 500 कमाउँदैनन्, घरमा लास आउने हो कि सास आउने हो थाहा छैन। अनि यो नेपालीको विश्वमा हेर्न जानु, नेपालीको त यति बदनाम गरेको छ नेपाल सरकार। उता दुर्गे पर्से के भुक्छ भने म त प्रधानमन्त्री पनि मान्दिनँ, ओली आए पनि केही खुत्तिँदैन भन्छ। काठमाडौँ छोडेर भागिसकेछ दुर्गे पर्से, काठमाडौँमै छैन दुर्गे पर्से, पारी गइसक्यो। ऊ पहिलादेखि भन्थ्यो नि त ओली आए कि म त भाग्ने हो इन्डियातिर भने। दुर्गे पर्से जस्ता अराजकता पनि जेल जाँदैछ। ओलीजी प्रधानमन्त्री भएको एक हप्ताभित्रमा कमसे कम पनि ठुल्ठुला व्यापारी 25 देखि 35 जना जेल जाँदैछन्। सुन्नु यता, ठुल्ठुला व्यापारीहरू, महातस्करीहरू र कमसे कम 18 देखि 30 जना ठुल्ठुला नेता पनि जेल जाँदैछन्। यो कुरा तपाईँ हामीले बुझ्नु छ। र अबको गठबन्धनको सरकार भनेको सलोट हान्ने प्रकारको छ। ठुल्ठुला पार्टी मिल्यो भने हामीलाई फाइदा हो, बजार खुल्छ। म पनि त व्यापारी हो, मलाई त जो आएर बजार खुल्यो म त त्यसैलाई सलोट गर्ने हो। अहिले 84मा पो चुनाव दिएर कसलाई बनाउने भन्ने कुरा हो त, अहिले त यिनै छन् नि त। त्यो हिसाबले गर्दा म चाहिँ एउटा कम्युनिस्ट धारको बच्चा हो र कम्युनिस्ट युवा हो। मलाई कम्युनिस्टको शासन मनपर्छ र यो देश चाहिँ अब 30 वर्ष कम्युनिस्टले शासन गर्छ, त्योभन्दा उता आउने पुस्तालाई हामी हस्ताक्षर गरेर जानेवाला छौँ। यति भन्दै सम्पूर्ण मिडिया र सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवाबाट बिदा माग्छु। हस्, thank you.